रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा जारी मुद्दा सम्बन्धी आदेशको दिन लामो प्रतीक्षा, निराशा र आँसुमा बितेको छ। शुक्रबार जेठ 9 गते अदालतमा आदेश सुनाउने दिन लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेले भोगेको मानसिक तनाव र न्याय प्रणालीप्रति देखिएको आक्रोशले सामाजिक सञ्जाल तातेको छ। निकिताले सामाजिक सञ्जालमा लेखेकी भावुक र पीडायुक्त स्ट्याटसले सर्वोच्च अदालतको आन्तरिक कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएको छ। उनले श्रीमानको मुद्दाबारे बाहिरको अनलाइन मिडियाबाट नेगेटिभ समाचार सुन्नुपर्ने स्थिति आएको उल्लेख गर्दै अदालत प्रशासनप्रतिको गहिरो निराशा पोखेकी छन्। त्रास अझै बाँकी छ। न्यायप्रतिको दृढ विश्वास लिएर तेस्रो दिन पनि अदालत पुगेको थिए, लेख्छिन् निकिता। बेन्चका हरेक प्रश्नको तथ्यपूर्ण उत्तर दिइएको थियो र त्यसैले पनि न्यायमा आशा अझ बढेको थियो। तर करिब 7 घण्टासम्म आदेश प्रतीक्षा गर्दा पनि कुनै जानकारी नआएको उल्लेख गर्दै उनी भन्छिन्, एकैछिन है भन्दै कार्यकक्षबाट निस्किएका प्रवक्ता फर्किएनन्। आदेश ल्याएर सुनाउनु पर्ने मान्छे नै हराए। यति मात्र होइन, श्रीमान माथिको आदेश अन्यत्रबाट मोबाइल फोन मार्फत थाहा पाउनु परेको पीडा उनले खुलेर व्यक्त गरेकी छन्। म निवेदक, मेरो श्रीमानबारे आएको आदेश बाहिरबाट सुन्नुपर्ने, अदालतले आधिकारिक रूपमा सुनाउने अदालत प्रशासन कतिसम्म गैर जिम्मेवार। न्याय त दिएन, मानवीय व्यवहार पनि गरेन। निकिताले शुक्रबारको दिनलाई जिन्दगीकै अत्यन्तै कठिन दिन भनेर उल्लेख गरेकी छिन्। झमझम पानी परिरहेको थियो। अदालतबाट मन भारी पारेर बाहिरिएको क्षण स्मरण गर्दै उनले लेखेकी छन्, शुक्रबारको तनाव, अनिद्रा र रुवाई। त्यसको भोलिपल्ट नै भैरहवाको यात्रा तय भए पनि भावनात्मक रूपमा पूर्ण रूपमा भाँचिएकी उनी श्रीमानलाई भेट्न जाने क्षणलाई जिउँदो लास भएर हिँडेछु भन्ने शब्दमा व्यक्त गर्छिन्। अब न्याय माग्न कहाँ जाउँ? निकिता पौडेल लामिछानेको यो स्ट्याटसमा न्याय, राज्य र गणतन्त्रप्रतिको गम्भीर निराशा स्पष्ट झल्किन्छ। उनी भन्छिन्, केही प्रमाण नभेटिँदा पनि मेरो श्रीमान विरुद्ध मुद्दा लगाइयो, नियत राखेर थुनियो। गैरकानुनी पक्राउबारे परेको रिटमा अदालतले एक शब्द पनि बोलेन। अब न्याय माग्न म कहाँ जाउँ? उनले सवाल गर्छिन्। गणतान्त्रिक राज्यमा समेत न्याय र मानवीयता मृत भेटेपछि मेरो आस्था र विश्वासको जग बेसरी हल्लिएको छ। जस्टिस फर रवि लामिछाने। निकिताको स्ट्याटसको अन्त्यमा जस्टिस फर रवि लामिछाने लेखिएको छ। यो केवल सामाजिक सञ्जालको ह्यासट्याग मात्र नभई न्याय प्रणालीप्रतिको सार्वजनिक असन्तुष्टि र आक्रोशको सङ्केत पनि हो। यो स्ट्याटसले न्यायाधीश, अदालत प्रशासन र आम नागरिक सबैलाई सोच्न बाध्य बनाएको छ। के वास्तवमै हाम्रो अदालत निष्पक्ष, पारदर्शी र उत्तरदायी छ? कि न्यायको नाममा अन्याय लुकाउने संरचना बनेको हो? निष्कर्ष, निकिता पौडेल लामिछानेको स्ट्याटस व्यक्तिगत पीडा मात्र होइन, न्याय प्रणालीप्रतिको एक आम नागरिकको गम्भीर चिन्ता पनि हो। कुनै निवेदकलाई आफ्नै मुद्दाको आदेश अन्यत्रबाट थाहा पाउनुपर्ने अवस्था, प्रवक्ताको हराइ र आधिकारिकता विहीनता, यी सबै सवालले नेपालको सर्वोच्च अदालतको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएका छन्। रवि लामिछानेमाथिको मुद्दा अझै विवादास्पद छ, तर निकिता पौडेलको भावना न्यायिक व्यवस्थाको नैतिकता र मानवतामाथि गहिरो बहसको ढोका खोल्ने खालको बनेको छ।